त्यतिखेर रवि लामिछानेको खोजी भयो देशभरि नै र संसारैभरि विश्वभरि रहेका नेपाली र देशभरि रहेका नेपालीले के भन्न थाले भने अहिलेको बेलामा रवि लामिछाने भइदिएको भए यिनीहरूलाई पाता कसेर जेलमा कोस्न सक्थ्यो, त्यत्तिको हिम्मतिलो गृहमन्त्री खोजेको थियो भन्या छन्। त्यसकारण यिनीहरूले निकाल्दैनन् रवि लामिछानेलाई। तिनै सुशीला कार्कीले के भने कि थिइन् भने त्यो रेकर्ड छ मसँग दिन्छु, रविलाई किन दुःख दिएको, कहिले यता कहिले यता,
हो, होइन, हिजोको दिनमा रवि त निर्दोष हो भन्नसम्म भ्याइसकेकी थिइन् उनले।
उनले भनिन् यता कहिले यता कहिले उता कहिले यता कहिले उता लगेर त्यो रविलाई किन दुःख दिएको, रविलाई अत्याचार भयो अन्याय भयो भनेर बोलेकी थिइन् सुशीला कार्कीले, अहिलेकी प्रधानमन्त्रीले।
हो,
भनेपछि झिकन त जेलबाट के हेरेर बसेकी छौ?
प्रधानमन्त्री सुशीला कार्कीले रविलाई निकालेर गृहमन्त्रीको पदमा राखिदेऊ न थपक्क बनाएर, किन त्यो हिम्मत आँट छैन उनको?
ओ त्यो हिम्मत गर, अझै पनि it is never too late भन्छ। थपक्कन झिक गृहमन्त्री बनाऊ अनि हेर पाइन कस्तो हुन्छ भन्ने कुरा, गृहमन्त्री कस्तो हुनुपर्छ भन्ने कुरा छोटो अवधिमा 25वटा फाइल खोलेर यिनै भ्रष्टाचारीहरूलाई पक्रिन खोजेको कारणबाट हरेक तानाबुना गरेर रवि लामिछानेलाई लगेर थुने यिनीहरूले, किनभने आर्जु र केपीको हातमा हत्कडी लाग्दै थियो, रातारात गरेर यिनीहरूले थुने।
हो हो हो, थुने। हो,
त्यसकारण एउटा बाघलाई तिमीहरूले थुनेर राख्यौ, तिमीहरू मुसो जस्तो भएर हिँडिरहेछौ, कुर्सीमा बस्न लाज हुनुपर्ने हो तिमीहरूलाई।
यदि कुनै दिन त्यो बाघ बाहिर निस्क्यो भने यिनीहरूको हविगत के हुन्छ होला?
यी बाघ त बाहिर निस्किन्छ निस्किन्छ, नभए जनताले निकाल्छन्। अब त जेनजीले नै निकाल्छ, किनभने उनीहरूको माग कोबाट पुरा हुने रहेछ भन्ने कुरो थाहा पाइसके,
भयो, थाहा पाइसके, आवाज उठाउन थालिसके, रवि चाहियो भन्न थालिसके।
आवाज उठाउन थालिसके, आवाज उठाउन थालिसके। 24 घन्टामा 2/3 सरकारलाई धुलो चटाउने जेनजीका भाइ बहिनीहरूले चाहे भने रवि लामिछानेलाई जेलबाट छुटाउन सक्छन्।
हो,
कसको तागत रोक्ने हेरौँला।
र गृहमन्त्री पनि बनाउन सक्छन् उनीहरूले।
गृहमन्त्री के प्रधानमन्त्री नै बनाइदिन सक्छन् सुशीला कार्कीलाई घोक्र्याएर।
त्यो हिम्मत आँट त्यो जेनजी युवामा अझै त्यो रगत त ताजै छ, आलै छ होइन?
झन्झन उम्लिँदैछ रगत, किनभने आफ्नो साथी मारिएको छ र प्रधानमन्त्रीले खोजिदिँदैन, गृहमन्त्रीले खोज्दैन भनेपछि प्रत्येकको बदला उनीहरूले लिन्छन् र झन् भयानक तयारीमा छन् उनीहरू।
हो, मारिएको छ।
सुशीला कार्कीले गर्दिनन्, त्यसकारण यो तिहारपछि अथवा छठपछि जेनजीका भाइ बहिनीहरू फेरि जागेर उनीहरूलाई साथ दिँदैछन् राजावादीहरूले, उनीहरूलाई साथ दिँदैछन् रासोपाले, उनीहरूलाई साथ दिँदैछन् देशका अन्य राजनीतिक दलहरूले,
हो हो, नेपाली, सारा नेपाली जनताको साथ छ।
उनीहरूलाई साथ दिँदैछन्।
हो
दुर्गा प्रसाईले छठपछि आन्दोलन सुरु गर्दैछन् र यिनीहरूलाई कुर्सीबाट घोक्रे ठ्याक लाएर निकाल्नुपर्छ र जेलमा लगेर पदको दुरुपयोग गर्यौ, जुन काम गर्छु भनेर तिमी कुर्सीमा बसेकी थियौ त्यो काम गरिनौ भनेर यिनीहरूका पुराना फाइल खोल्ने होइन भने पक्रिनको लागि त यिन प्रमाण त त्यसै पनि छ त।
हो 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 हो
नक्कली भुटानी शरणार्थी प्रकरणको फाइल जो रवि लामिछानेले खोलिसकेका थिए त्यसमा केपी ओलीको सेक्रेटरीले यति खायो, बालटारमा यति खायो, अर्को उनले यति खायो, आर्जुले यति खाई भन्ने सबै प्रमाण सहितको फाइल किन खोल्दैनौ?
हो हो थिए।
त्यसमा पक्र।
हो,
गिरिबन्धु टी स्टेटमा दोषी देखाएको छ केपी ओलीलाई र अदालतले दोषी देखाएको छ, च्याप्प पक्रेर लगेर थुनेन त्यही काण्डमा।
अदालतले।
तिमीलाई अरू प्रमाण के चाहियो?
हो
ताकी ताकी मुटुमा हानेको छ, ताकी ताकी निधारमा हानेर गिदी छर्दिएको छ।
हो
त्यस्तो विभत्स कुरा देख्दा देख्दै कारबाही नगर्ने अनि चुनावपट्टि लाने, चुनावको अर्थ छैन र चुनाव यही हिसाबले चुनाव गर्ने हो भने तिनै पुराना दल आउँछन्।
हो हो हो।
त्यसपछि सुशीला कार्कीलाई र अहिलेका गृहमन्त्रीलाई पाता कसेर जेलमा जाग्छन्। यो तिहारभन्दा अगाडि नै तपाईँहरूले हत्याराहरूलाई पक्रिनुहोस्, भ्रष्टाचारीहरूलाई पक्रिनुहोस्, सुशासन दिनुहोस्, जेनजीको मागहरूलाई सम्बोधन गर्नुहोस्, भेट्नुहोस्, बोलाउनुहोस्, तपाईँहरूको तिहार सफल हुन्छ त्यस अर्थमा। होइन भने यम पूजा पनि हुन्छ तिहारमा। यमराजले घाँटी पक्रेला नि तपाईँहरूको होस गरेर पनि बस्न सतर्क भएर बस्न पनि अनुरोध गर्न चाहन्छु। ती भाइ बहिनीहरूको रगतमा टेकेर कुर्सीमा बसेकी छौ, तिमीले जीवनकालमै तिनीहरूको श्राप लाग्छ, हेर्दै जाऊ।
हो
76 जना मान्छेको रगतमा टेकेर तिमी त्यो कुर्सीमा पुगेकी हौ। त्यसरी नेपाली जनतालाई ढाँट्न पाइँदैन। विश्व जगतले पनि देख्यो, नेपालको प्रधानमन्त्री गृहमन्त्री लुरे रहेछन् लुरे, र जनतालाई ढाँट्ता रहेछन् भन्छन्। ताकी ताकी मुटुमा हानेको छ, ताकी ताकी निधारमा हानेर गिदी छर्दिएको छ।
हो
त्यस्तो विभत्स कुरा देख्दा देख्दै कारबाही नगर्ने अनि चुनावपट्टि लाने, चुनावको अर्थ छैन।
हो हो
र चुनाव यही हिसाबले चुनाव गर्ने हो भने तिनै पुराना दल आउँछन्।
हो
त्यसपछि सुशीला कार्कीलाई र अहिलेका गृहमन्त्रीलाई पाता कसेर जेलमा जाग्छन्। जेनजीले फेरि आन्दोलन सुरु गर्छ र यिनीहरूलाई मुन्ट्याउँछ भन्ने मलाई विश्वास लागेको छ।
मुन्ट्याउनु पर्ने अवस्था बन्या हो र यिनीहरू।
बन्यो नि, देखियो नि, किनभने अहिले मागै थाहा छैन अरे। त्यतिखेरको त्यो दिनको प्रधानमन्त्रीले जिम्मा लिनुपर्छ, किनभने मुलुकको हाइएस्ट पोस्ट भनेको प्रधानमन्त्री, प्रधानमन्त्रीले लिनु पर्यो, गृहमन्त्रीले लिनु पर्यो, आइजिपीले लिनु पर्यो र स्थानीय सरकारको सिडिओसम्म जान्छ।
हो
केपी ओली दुलाबाट निक्लेर अहिले उल्टै फर्काउँदैछन्। छानबिनलाई म मान्दिनँ, निर्वाचन पनि मान्दिनँ, यसलाई पनि मान्दिनँ, त्यसलाई पनि मान्दिनँ भनेका छन्।
सुशीला कार्कीको सरकार, हजुर, सुशीला कार्कीको सरकारलाई म टेर्दै टेर्दिनँ, मान्दिनँ, पत्याउँदिनँ।
एउटा कुरा अर्को टेर्दिनँ, उसलाई त एउटा झिँगो जस्तो गनेकै छैन।
हो
एउटा झिँगोको खुट्टो बराबर पनि केपी ओलीले अहिलेको सरकारलाई गनेको छैन।
हो
त्यति मात्रै होइन, नेपाली जनताहरूले चाहिँ गुन्डाको रूपमा चिन्छन् महेश बस्नेतलाई। महेश बस्नेतले के भन्यो भने केपी ओली भनेको राष्ट्रपिता, राष्ट्रपिता महेश बस्नेतको होलान्।
हो
राष्ट्रपितालाई छोयौ भने देशभरि आगो लाउँछु भन्छ त्यो गुन्डाले।
हो
त्यत्रो 76 जना मान्छे मरेका छन्, केपी ओलीलाई पक्रेर लगेर कोच भन्न सकेन त्यो गुन्डाले।
हो
भनिसकेपछि देशभरिका युवाहरूले बुझ्न जरुरी छ, यो मुलुक एमालेको वीरता होइन। महेश बस्नेतको
हेर्नुहोस् त, यहाँ त 3 करोड नेपाली जनताको देश होला नि।
महेश बस्नेतले बाउ मानेको केपी ओलीको पनि वीरता होइन। केपी ओलीको पालामा त्यतिकै मान्छे मरेका छन् भने पक्रेर लगेर छानबिन हुनुपर्छ।
हो हो
100% असफल भयो र यो असफल हुन्छ। अब यहाँभन्दा गिर्ने ठाउँै छैन। 23 गते त्यत्रो निहत्था भाइ बहिनीहरू स्कुलमा पढ्ने ड्रेस सहितका भाइ बहिनीहरूलाई छाती र टाउकामा गोली हानेर मारिएको छ।
हो हो
त्यत्रो धनजनको क्षति भएको छ। अनाहकमा उनीहरूको कसुर केही पनि छैन, उनीहरूले तोडफोड केही गरेकै थिएनन्।
छैन छैन,
तिनीहरूलाई गोली हानेर अर्डर दिनेहरूलाई अहिलेसम्म किन नपक्डेको, के हेरेर बसेको? अहिलेको प्रधानमन्त्री सुशीला कार्कीले आन्दोलनमै के बोलेकी थिइन् भने यिनीहरूलाई राजीनामा मात्रै दिएर पुग्दैन, यिनीहरूलाई कठघरामा उभ्याउनुपर्छ भनेर बोलेकी थिइन्।
मात्रै पुग्दैन। हो हो
र ती जेनजीको भाइहरूलाई बहिनीहरूलाई उकास्ने मान्छे हुन् अहिलेको प्रधानमन्त्री।
5 मिनटमा
5 मिनट मात्रै ढिलो भएको भए मलाई बालुवाटारको घरमै डढाएरै मार्ने रहेछन्, जलेर मर्ने रहेछु भनेर आर्मीको शरण पर्दै हेलिकप्टरमा उडेर गएर दुलाभित्र पसेर लुकेका हुन्। तिनलाई थपक्क नपक्रेर पक्रिनु पर्थ्यो, सुरक्षा दिने होइन, जेलको कठघरामा लानु पर्थ्यो। प्रधानमन्त्रीलाई मात्रै होइन, गृहमन्त्रीलाई र सम्बन्धित सबैलाई।
हो
यी कप्टी रहेछन् प्रधानमन्त्री, एकदमै कप्टी छली
प्रधानमन्त्री कप्टी भए कतिले त भन्न थाले यी प्रधानमन्त्री पूर्व प्रधान न्यायाधीश भए, यी न्यायाधीश बन्न पनि लायक थिएनन्, यिनी चिट चोरेर न्यायाधीश भएकी हुन् भन्न भ्याइसके।
हो। अहिले मान्छेले के भन्यो भने पढाइमा सबैभन्दा लद्दु,
हो
एकदम लास्ट बेन्चमा बस्ने लद्दु रहेछन् एउटा।
हो
अर्को कुरो यिनको कर्तुतहरू चाहिँ वरिष्ठ प्राध्यापक ध्रुवलाल श्रेष्ठले निकाल्नु भएको छ। सर्दु खोलामा भूमाफियाहरूसँग मिलेर यिनले एउटा अपराध गरेकी छिन् राष्ट्रमा।
हो हो डाक्टर साहब, यहाँलाई स्वागत छ सम्पूर्ण मिडियामा।
हस्, धन्यवाद।
के छ, आराम हुनुहुन्छ?
हजुर ठिक छ, राम्रो छ।
यो पछिल्लो समयको जुन जेनजी आन्दोलनबाट निर्माण भएको यो अन्तिम सरकारले जेनजीका मागहरू पुरा गर्नुपर्ने थियो, तर जेनजीहरूतर्फ फर्केर हेर्नुहोस् त, हिजो जुन जेनजीहरूले राष्ट्रपति र प्रधानमन्त्रीसँगै बसेर जुन वार्ता गर्ने भनेर वार्ता टोली लिएर चाहिँ राष्ट्रपति भवनभित्र छिरे, तर राष्ट्रपति चाहिँ बिरामी भएर अस्पतालतिर भर्ना भए। यसलाई कसरी हेर्नु भएको छ? किन के जेनजीहरूलाई भेट्नै चाहनु भएको होइन? कतिले यो पनि आशंका गरिरहेका छन्, जेनजीहरूलाई भेट्नै चाहनु भएको होइन र उनले चाहिँ एउटा बहानाबाजी बनाएर हस्पिटलमा भर्ना भए उनी भन्ने कुरा आइरहेछ।
अब दुईटै कुरा हुनसक्छ यसमा। अब उमेरको हिसाबले बिरामी परेको पनि हुन सक्छन्। म चाहिँ डक्टर हो, त्यसकारण बिरामी परेर हस्पिटलमा गएको पनि हुन सक्नुहुन्छ,
हजुर, हो
अथवा यिनीहरूसँग वार्ता गरेर मेरो टाउको खान्छन्, यिनीहरूलाई झेल्न सकिँदैन, उम्किनु पर्यो भनेर रेस्ट पनि हुन्छ भनेर हस्पिटलमा रेस्ट गरेको पनि हुनसक्छ र वार्ताबाट स्केप भएको पनि हुनसक्छ।
हो हो हो
यो चाहिँ अब जसले जाँच गरिरहेछ डक्टरहरूले नि भन्ने कुरा हो, मैले चाहिँ अब हेर्न नपाएको हुनाले यसै हो भन्न सक्दिनँ यो कुरामा चाहिँ।
हो,
तर पब्लिकको मैले त्यहाँ तल हेरेँ, हस्पिटलबाट यता नआएर उतैबाट वैकुण्ठ स्वर्ग नर्क जता जानुपर्ने उतै लागे हुन्थ्यो, यो मान्छेलाई चाहिँ फेरि राष्ट्रपतिको रूपमा देख्न नपाए हुन्थ्यो भन्ने पब्लिकहरूको कमेन्ट छ, पब्लिकको आक्रोश चाहिँ त्यस्तो छ।
आक्रोश
किनभने मैले ट्रिक मिलाएर यहाँ हरेक गरेर मैले बचाएको भन्ने कुरा उहाँले गर्नुभएको थियो।
हो।
उहाँ चाहिँ नेपाली काङ्ग्रेसको मात्रै हो, सम्पूर्ण नेपालीको साझा राष्ट्रपति होइन,
साझा नेपालीको राष्ट्रपति हुनु भएन, रहनु भएन उहाँ, होइन?
होइन होइन, हुँदै होइन, हुँदै होइन, हुँदै होइन। नभएदेखि त्यो बिरामी भए पनि उनीहरूलाई बोलाएर यस्तो यस्तो अवस्था छ म कुरा गर्छु भनेर एउटा प्रतिनिधिलाई बोलाएर बेडमा छेउमा राखेर बोल्न सकिन्छ।
हो
बोल्नै नसक्ने वाक्य नै बसेको त होइन होला नि त, आइसियुमै राखेर भेन्टिलेटरमै राखेको त होइन होला नि त।
हो हो, होइन होइन,
त्यसो भएको हुनाले जेनजीको भाइहरूलाई चाहिँ, भाइ बहिनीहरूलाई चाहिँ नभेट्ने, स्केप हुने ट्रिक पनि भएको हुनसक्छ, अब रियल्ली बिरामी भएको पनि हुनसक्छ।
हो।
यो चाहिँ
तर यो अन्तरिम सरकारले नै जुन 76-77 जनाको बलिदानबाट निर्माण भएको यो अन्तरिम सरकार, पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीको नेतृत्वमा बनेको सरकारले अहिले जनमानसमा आवाज उठ्न थाल्यो क्या, प्रधानमन्त्री, गृहमन्त्री यिनी सब असफल भए, यो अन्तरिम सरकार नै असफल भइसक्यो भन्न भ्याइसक्यो। के यो साँच्चीको असफल भएको हो?
यो 100% असफल भयो र यो असफल हुन्छ। अब यहाँभन्दा गिर्ने ठाउँै छैन। 23 गते त्यत्रो निहत्था भाइ बहिनीहरू स्कुलमा पढ्ने ड्रेस सहितका भाइ बहिनीहरूलाई छाती र टाउकामा गोली हानेर मारिएको छ, त्यत्रो धनजनको क्षति भएको छ अनाहकमा, उनीहरूको कसुर केही पनि छैन, उनीहरूले तोडफोड केही गरेकै थिएनन्।
हो हो, छैन छैन,
तिनीहरूलाई गोली हानेर अर्डर दिनेहरूलाई अहिलेसम्म किन नपक्डेको, के हेरेर बसेको? अहिलेको प्रधानमन्त्री सुशीला कार्कीले आन्दोलनमै के बोलेकी थिइन् भने यिनीहरूलाई राजीनामा मात्रै दिएर पुग्दैन, यिनीहरूलाई कठघरामा उभ्याउनुपर्छ भनेर बोलेकी थिइन्।
मात्रै पुग्दैन। हो हो
र ती जेनजीको भाइहरूलाई बहिनीहरूलाई उकास्ने मान्छे हुन् अहिलेको प्रधानमन्त्री, उकास्न लाउने, मराउन लाउने, अनि तिनीहरूकै रगतमा टेकेर प्रधानमन्त्रीको कुर्सीमा पुग्ने, अनि पुगिसकेपछि उनीहरूका माग बिर्सिने।
हो हो हो।
खोइ के भनेको छ र जेनजीले, मलाई थाहा छैन भन्न थाले नि त्यतिखेर। जेनजी नै चिन्दिनँ भन्छन्।
के जेनजीको आन्दोलनबाट म प्रधानमन्त्री भएको हुँ, कसै जनताले निर्वाचित गरेर आएको होइन भन्ने त्यो याद छैन क्या उनलाई? बिर्सिन् क्या हो तिनले हिजोको धरातल बिर्सिन्?
उनले बिर्सिन्, उनले कि बिर्सिन् कि लास पचाइन्, उनले लास पचाइन्। उनले मुभमेन्टमै हिँडेरै भनेको राजीनामा मात्रै दिएर होइन, यिनीहरूलाई कटघरामा उभ्याउनु
हो, हेर्नुहोस् त, जेनजी आन्दोलनको दिनमा उनी सडकमै उत्रिएर जुन भनेको त्यो आफ्नो बोली बिर्सिन् उनले।
भनेको उनले। त्यसकारण संसद भवनमा त्यत्रो मान्छे मरेका छन्, देशभरि त्यत्रो मान्छे मरेका छन्, त्यो नै प्रमाण हो।
हो हो
त्यो प्रमाण त्यतिखेरको त्यो दिनको प्रधानमन्त्रीले जिम्मा लिनुपर्छ, किनभने मुलुकको हाइएस्ट पोस्ट भनेको प्रधानमन्त्री, प्रधानमन्त्रीले लिनु पर्यो, गृहमन्त्रीले लिनु पर्यो, आइजिपीले लिनु पर्यो र स्थानीय सरकारको सिडिओसम्म जान्छ।
हो। तर अहिलेको को सरकारले जुन पूर्व गृहमन्त्री केपी शर्मा ओली, सरी गृहमन्त्री रमेश लेखक, प्रधानमन्त्री केपी शर्मा ओली, सिडिओ लगायतका व्यक्तिहरूलाई पक्राउ गर्नुपर्ने जनमानसमा चर्को दबाब छ, किन पक्राउ गर्नतिर लाग्दैन यो?
यिनीहरू पक्रिँदैनन्, यिनीहरूको पक्रिने नियतै छैन। पक्रिने थिए भने त्यही दिन पक्रिन्थे, भोलिपल्टै पक्रिन्थे। किनभने त्यतिखेरका प्रधानमन्त्रीले के भने भने 23 गतेका प्रधानमन्त्री जो नेपालमा थिए केपी ओली, उनले नि के भने, उनले त आखिरमा गएर त्यो दिन बेलुकै अझै दमन गर भनेर सुरक्षा निकायलाई बोलाएको थियो।
हो हो
सुरक्षा निकाय सेनाहरूले होइन, स्थिति हाम्रो नियन्त्रणभन्दा बाहिर गइसक्यो, तपाईँले राजीनामा दिएर मार्ग प्रशस्त गर्नुहोस् भन्दा पनि मानेका थिएनन्, उल्टै थर्काउँदै थिए।
हो हो
जब उनले देउपाको हविगत देखे, जब बाहिर लाखौँ मान्छेहरू हाम्रा भाइ बहिनीहरूलाई देखिसकेपछि स्थिति गम्भीर भएको रहेछ भनेपछि प्राण रक्षाको लागि पछि त उनले आफै भने 5 मिनट मात्रै ढिलो भएको भए मलाई बालुवाटारको घरमै डढाएरै मार्ने रहेछन्, जलेर मर्ने रहेछु भनेर आर्मीको शरण पर्दै हेलिकप्टरमा उडेर गएर दुलाभित्र पसेर लुकेका हुन्।
हो 5 मिनटमा
तिनलाई थपक्क न पक्रिनु पर्थ्यो, सुरक्षा दिने होइन, जेलको कटघरामा लानु पर्थ्यो। प्रधानमन्त्रीलाई मात्रै होइन, गृहमन्त्रीलाई र सम्बन्धित सबैलाई।
हो
किनभने हाम्रा निहत्था भाइ बहिनीहरू स्कुलको ड्रेसमा लगाएका भाइ बहिनीहरू, उनीहरूको माग भनेको सुशासन देऊ, भ्रष्टाचार नगर, यति मात्रै माग थियो।
हो
सोसियल सञ्जाल खोलिदेऊ भनेको थियो, सामाजिक सञ्जाल खोलिदेऊ भनेको थियो।
बनाएको थियो।
त्यति माग गरे बापत स्कुलको ड्रेस लगाएका भाइ बहिनीहरूलाई, स्टुडेन्टहरूलाई संसारमा कहीँ पनि कसैले पनि कुनै पनि राष्ट्रले मार्दैन, मारो भने त्यसलाई जघन्य अपराध भन्छ।
हो
र यिनीहरूलाई 76 जना मार्या हुनाले 76 वर्षसम्म जेलमा कोस्नुपर्छ कानुनमा संशोधन गरेर भए पनि।
हो।
त्यो हिम्मतवाला प्रधानमन्त्री खोजेको थियो हामीले, त्यो हिम्मतवाला
तर त्यो हिम्मत आज देखिएन क्या यो प्रधानमन्त्रीमा, गृहमन्त्रीमा।
उनले त अहिले त भनिसकिन् त, मेरो काम भनेको चुनाव गराउने हो, फागुन 21 गते
के चुनाव बनाउन 84को चुनाव 82मा ल्याउनको लागि जेनजी युवाले आन्दोलन गरेको हुन्?
गरेको हो। त्यसकारण यी कप्टी रहेछन् प्रधानमन्त्री, एकदमै कप्टी छली
प्रधानमन्त्री कप्टी भए कतिले त भन्न थाले यी प्रधानमन्त्री पूर्व प्रधान न्यायाधीश भएको, यी न्यायाधीश बन्न पनि लायक थिएन, यिनी चिट चोरेर न्यायाधीश भएकी हुन् भन्न भ्याइसके।
हो। अहिले मान्छेले के भन्यो भने पढाइमा सबैभन्दा लद्दु,
हो
एकदम लास्ट बेन्चमा बस्ने लद्दु रहेछन् एउटा।
हो
अर्को कुरो यिनको कर्तुतहरू चाहिँ वरिष्ठ प्राध्यापक ध्रुवलाल श्रेष्ठले निकाल्नु भएको छ। सर्दु खोलामा भूमाफियाहरूसँग मिलेर यिनले एउटा अपराध गरेकी छिन् राष्ट्रमा, यस्ता अपराधहरू यिनका निक्लिँदैछन्।
हो हो हो
अर्को कुरो ल प्रधान न्यायाधीश त भइन् अरे, जे जे गरिन् गरिन्, जसो जसो गरिन् उनको त्यो कहानी होला।
हो
त्यसमा त्यो बेलामा केपी ओली र उनको राम्रो साँडगाँठ थियो भन्ने कुराहरू बुझिन्छ।
हो
खैर त्यो कुरा छोडिदिउँ। अहिले प्रधानमन्त्री मात्रै हुने बेलाका कुरा मात्रै गर्दा पनि जेनजी हाम्रो भाइ बहिनीहरूलाई उकास्ने, यिनीहरूलाई कोस्नुपर्छ भनेर उकास्ने, अनि आफू प्रधानमन्त्री भइसकेपछि जेनजीका मागहरू थिए, कार्यकारी प्रधानमन्त्री थियो, प्रदेश संरचनाहरू क्यान्सल गर्नुपर्ने कुराहरू थियो, सुशासनको कुरा थियो, भ्रष्टाचारको कुरा थियो र ज्यानमाराहरूलाई पक्रिनुपर्ने र हत्कडी लगाएर जेलमा हाल्नुपर्ने कुरा थियो।
हो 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 हो।
किन गरिनौ गर, गर्दिनौ भने कुर्सी छोड, तिमीलाई कुर्सीमा बस्ने अधिकार छैन, किनभने 76 जना मान्छेको रगतमा टेकेर तिमी त्यो कुर्सीमा पुगेकी हौ। त्यसरी नेपाली जनतालाई ढाँट्न पाइँदैन। विश्व जगतले पनि देख्यो नेपालको प्रधानमन्त्री गृहमन्त्री लुरे रहेछन् लुरे, र जनतालाई ढाँट्ता रहेछन् भन्छन्। यतिखेर आएर खोइ मलाई त जेनजीको मागै थाहा छैन,
के त जुन प्रधानमन्त्री सुशीला कार्की, गृहमन्त्री ओम प्रकाश अर्याललाई त्यो कुर्सीमा बस्ने त्यो नैतिकता छैन, नैतिक अधिकार पतन भइसक्यो,
नैतिक अधिकार छैन, छैन छैन छैन। अब जेनजीले फेरि आन्दोलन सुरु गर्छ र यिनीहरूलाई मुन्ट्याउँछ भन्ने मलाई विश्वास लागेको छ।
मुन्ट्याउनु पर्ने अवस्था बन्या हो र यिनीहरू।
बन्यो नि, देखियो नि, किनभने अहिले मागै थाहा छैन अरे। अब घाइतेको उपचार गर्दैको छ, मरेकालाई 10 लाख दिएकै छ, सकिगयो नि कुरो, अरू के माग छ र भन्छन्।
हो
भनेपछि चुनाव गराउँछिन् अरे। चुनाव किन चाहिएको छ? चुनाव अहिले हामीले खोजेकै होइन, चुनावका लागि आन्दोलन भएकै होइन, भ्रष्टाचार विरुद्धमा आन्दोलन भएको।
हो हो
अर्को कुरो उनले के भनेकी छन् भने म सरकारले चाहने हो, हामीले चाहने हो भने 5 दिनमा भ्रष्टाचार कन्ट्रोल गर्छु भनेको पनि थियो,
कन्ट्रोल गर्छु, टुडी खेलमा घिसार्छु भन्नुभएको थियो।
टुडी खेलमा घिसार्छु भनेको थियो।
खै त्यो हिम्मत आँट अहिले किन देखिएन?
अहिले त्यो हिम्मत कहाँ गयो?
कतिले भन्दैछन् यो अब प्रधानमन्त्री सुशीला कार्कीलाई ओलीजीले नै बनाउनु भएको भन्ने हल्ला चलेको छ, यो के हो कुरा?
त्यो हुन सक्छ।
सहमतिमा बनेकी हुन् रे, काङ्ग्रेसको सहमतिमा, उनको ब्याकग्राउन्ड चाहिँ काङ्ग्रेसी छ रे।
होइन, मैले उनीहरूको भित्र साँठगाँठ छ भन्ने अब चाहिँ लाग्न थाल्यो।
हो, शङ्का उपशङ्का जाग्न थाले होइन?
किन शङ्का उपशङ्काहरू जाग्न थाल्यो, किनभने उनले अब जेनजीलाई बिर्सिसकिन्, त्यो आन्दोलन पनि बिर्सिसकिन्, उनलाई कुर्सीको मोह छ।
हो हो
अब यो कसरी कमाउनपट्टि लागे कि होलिन् भन्ने मलाई चाहिँ शङ्का लागेको छ। किनभने उनले नपक्रिएको कारणले त्यतिखेर 23 गते भएका नेपालका प्रधानमन्त्रीले त्यत्रो मान्छे मारेका छन्, भोलिपल्ट गरेर 76 जना मान्छे मरेको छन्, त्यत्रो धनजनको क्षति भएको छ मुलुकमा, नपक्रिने अरे।
मरेका छन्। हो
अब उनले सुशीला कार्कीले पक्रिन्न भन्ने बुझिसकेपछि केपी ओली दुलाबाट निक्लेर अहिले उल्टै फर्काउँदैछन्। छानबिनलाई म मान्दिनँ, निर्वाचन पनि मान्दिनँ, यसलाई पनि मान्दिनँ, त्यसलाई पनि मान्दिनँ भनेका छन्।
सुशीला कार्कीको सरकार, हजुर, सुशीला कार्कीको सरकारलाई म टेर्दै टेर्दिनँ, मान्दिनँ, पत्याउँदिनँ।
एउटा कुरा अर्को टेर्दिनँ, उसलाई त एउटा झिँगो जस्तो गनेकै छैन।
हो
एउटा झिँगोको खुट्टो बराबर पनि केपी ओलीले अहिलेको सरकारलाई गनेको छैन।
हो
त्यति मात्रै होइन, नेपाली जनताहरूले चाहिँ गुन्डाको रूपमा चिन्छन् महेश बस्नेतलाई। महेश बस्नेतले के भन्यो भने केपी ओली भनेको राष्ट्रपिता, राष्ट्रपिता महेश बस्नेतको होलान्, राष्ट्रपितालाई छोयौ भने देशभरि आगो लाउँछु भन्छ त्यो गुन्डाले।
हो हो
त्यत्रो 76 जना मान्छे मरेका छन्, केपी ओलीलाई पक्रेर लगेर कोच भन्न सकेन त्यो गुन्डाले।
हो।
भनिसकेपछि देशभरिका युवाहरूले बुझ्न जरुरी छ, जेनजीका भाइ बहिनीहरूले कुरो बुझ्न जरुरी छ। एक आपसमा यिनीहरूले फाटो पारिदिन सक्छन्, यिनीहरू भिजिलान्तेहरू पस्न सक्छन्, दुर्नाम गर्न सक्छन्, दमन गर्न सक्छन्।
केपी हजुर, जुन केपी ओलीले गुन्डुमा रहेर गुन्डा पालेर गुन्डा आतङ्क मचाइरहेका छन् भन्ने हल्ला चलेको छ, हो
हो, त्यो हल्ला चलेको छ।
हो
र महेश बस्नेतले त खुल्ले आम भन्यो, देशभरि आगो लाउँछु भनेको छ।
होइन? ओलीलाई सम्बन्ध कसका बाउको तागत छ भन्ने रहेछ।
कसका बाउको तागत छ भन्यो। त्यो किन भन्यो भने गृहमन्त्रीको पाइन देखे, प्रधानमन्त्रीको पाइन देखे, यिनीहरूले काम गर्न सक्दैनन्, यिनीहरू फेलियर हुन्, यिनीहरू कातर हुन् भन्ने कुरो बुझेर हेपेको हो।
हो हो।
र दल विशेषहरूका टाउकाहरू उठ्न थाले, अब भ्रष्टाचारीहरू जाग्न थाले, तस्कर र माफियाहरू जाग्न थाले र ज्यानमाराहरू जाग्न थाले, किनभने सरकारले काम गर्दैन।
के ओलीलाई पक्राउ गर्दा देश नै आगो लाग्नुपर्ने? के ओलीको एमालेको बाउको वीरता हो यो देश?
यो मुलुक एमालेको वीरता होइन, महेश बस्नेतको
हेर्नुहोस् त, यहाँ त 3 करोड नेपाली जनताको देश होला नि।
महेश बस्नेतले बाउ मानेको केपी ओलीको पनि वीरता होइन। केपी ओलीको पालामा त्यतिकै मान्छे मरेका छन् भने पक्रेर लगेर छानबिन हुनुपर्छ।
हो हो,
छानबिन आउने रिपोर्ट 3 महिनापछि।
3 महिनापछि।
अब यहाँ कुरो सबै प्रमाणहरू पनि नष्ट गर्दै लाने
तर छानबिन आयोगले भनिसक्यो फौजदारी अभियोगमा पक्राउ गर्नलाई जुन उच्च स्तरीय छानबिनको प्रतिवेदन कुर्नु पर्दैन भनिसक्यो त उसले।
हो। छानबिन आयो, छानबिन आयो,
तर किन आज गर्दैन यो? हेर्नुहोस् त, जुन गृहमन्त्रीले चाहिँ पक्राउ गर्नुहोस् भनेर आइजिपीलाई भने चाहिँ आइजिपीले लिखित आदेश दिनु भन्नुभयो, गृहमन्त्रीको आदेश प्रहरीले मानेन भन्ने कुरा आइरहेको छ। यो के हो यो?
यस्तो छानबिन आयोग जरुरी नै छैन। यो फौजदारी केसमा मान्छे मारेको छ कि मान्छे नै मारेको होइन भन्नु पर्यो।
हो हो,
उनीहरूलाई लाग्छ मान्छे मारेको उनीहरूलाई थाहा पनि छैन होला, किनभने उनीहरूले अहिलेसम्म समवेदनासम्म प्रकट गरेका छैनन्। हार्दिक श्रद्धाञ्जली दिइन्छ, उनीहरूको विद्यार्थी सङ्गठनले पनि भनेन, युवा सङ्घले पनि भनेन, कसैले पनि भनेन।
भनेका छैनन्, भनेन।
किनभने त्यो 76 जना भनेका गरिबका छोराछोरी, न्याय माग्ने अरूका छोराछोरी मरेका थिए।
हो हो
अरूका छोराछोरी मर्दा उनीहरूमा समवेदना जागेन।
हो
र छानबिन आयोगले के भन्यो भने फौजदारी मुद्दाको लागि छानबिन आयोगको रिपोर्ट पर्खिनु पर्दैन, च्याप्प पक्रेर लगेर कानुनी कारबाही गर्नु भनेको छ सरकारलाई।
हो।
अब सरकारले लिखित रूपबाट भए पनि देऊ न त आइजिपीलाई अर्डर पक्र भनेर।
होइन, यो आँटै नगर्ने कस्तो गृहमन्त्री हामीले पाएका छौँ?
हो,
कस्तो गृहमन्त्री बनाएका छन् जेनजीले, लिखित आदेश दिन नसक्ने।
यो उसले दिँदैन आदेश,
तपाईँले त भनिसक्नुभयो त्यसमा बस्ने नैतिकताको उनी छैन, नैतिकता पतन भइसकेको छ भने, तर लेखेर दिन किन सक्दैनन्? हिजोका दिनमा त्यही केपी ओलीलाई मुद्दा चलाएर अदालतमा घुँडा टेकाउने व्यक्ति गृहमन्त्री ओम प्रकाश अर्याल होइनन्?
होइन, उनीहरूलाई उनले सक्दैनन्, सुशीला कार्कीले गर्दिनन्।
हो
त्यसकारण यो तिहारपछि अथवा छठपछि जेनजीका भाइ बहिनीहरू फेरि जागेर उनीहरूलाई साथ दिँदैछन् राजावादीहरूले, उनीहरूलाई साथ दिँदैछन् रासोपाले, उनीहरूलाई साथ दिँदैछन् देशका अन्य राजनीतिक दलहरूले,
हो, नेपाली, सारा नेपाली जनताको साथ छ।
उनीहरूलाई साथ दिँदैछन्।
हो
दुर्गा प्रसाईले छठपछि आन्दोलन सुरु गर्दैछन् र यिनीहरूलाई कुर्सीबाट घोक्रे ठ्याक लाएर निकाल्नुपर्छ र जेलमा लगेर पदको दुरुपयोग गर्यौ, जुन काम गर्छु भनेर तिमी कुर्सीमा बसेकी थियौ त्यो काम गरिनौ भनेर यिनीहरूका पुराना फाइल खोल्ने होइन भने पक्रिनको लागि त यिन प्रमाण त त्यसै पनि छ त।
हो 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 हो
नक्कली भुटानी शरणार्थी प्रकरणको फाइल जो रवि लामिछानेले खोलिसकेका थिए त्यसमा केपी ओलीको सेक्रेटरीले यति खायो, बालटारमा यति खायो, अर्को उसले यति खायो, आर्जुले यति खाई भन्ने सबै प्रमाण सहितको फाइल किन खोल्दैनौ?
हो हो थिए। हो
त्यसमा पक्र।
हो
गिरिबन्धु टी स्टेटमा दोषी देखाएको छ केपी ओलीलाई र अदालतले दोषी देखाएको छ, च्याप्प पक्रेर लगेर थुनेन त्यही काण्डमा।
अदालतले
तिमीलाई अरू प्रमाण के चाहियो?
हो
अरू व्हाइट बडीदेखि लिएर टेरामेक्सदेखि लिएर सयौँ प्रकरण छन् भ्रष्टाचारका।
गृहमन्त्रीको केसमा भिजिट भिसा छ।
अब गृहमन्त्री त्यो लेखक भन्ने भिजिट भिसामा त्यसलाई जाग्ता हुन्छ, त्यो सबैभन्दा खराब दुष्ट मान्छे रहेछ।
हो
किनभने त्यो निर्मला पन्तलाई बलात्कार गरेर ठाउँको त्यही कन्स्टिट्युन्सीको मान्छे रहेछ।
हो हो
त्यसले पहिला निर्मला पन्तलाई बलात्कार हुँदाखेरि अनसन बसेर हत्यारालाई पक्री भन्थ्यो, नौटङ्गी गर्यो।
नाटक नौटङ्की गरेको थियो।
चुनाव जितेर आएर गृहमन्त्री बनेपछि वास्तै छैन, खोजिनै छैन भनेपछि भिजिट भिसामा मान्छे बिक्री गर्न र कमाउन पल्केको रहेछ।
छैन।
तर त्यसलाई नेपाली जनताको आँसु लाग्छ, रगत खुनको श्राप लाग्छ, ती मरेका प्रत्येक आत्माहरूको श्राप लाग्छ। हेर्दै जाऊ, तिम्रो जिन्दगी एउटा भुसिया कुकुरको जस्तो हुन्छ लास्टमा।
अब के त यो जेनजी युवाहरूले यो अहिलेको अन्तिम सरकारले पनि जनताका मुद्दा, जेनजीका मुद्दाहरू जुन सम्बोधन नगरे चाहिँ फेरि यो छठ तिहारपछि फेरि यिनीहरूलाई पनि त्यसरी नै लखट्नुपर्ने अवस्था बन्दैछ।
त्यो त अटोमेटिकल्ली बनिसक्यो। यो तिहारले मात्रै गर्दा अड्केको हो नेपाली जनता।
तिहार मनाउन चाहिँ दिएको यिनीहरूलाई।
अब तिहार मनाउनसम्म दिएको, किनभने अहिले सुन्नुहोस्, अब मलाई पनि अलिअलि पब्लिकसँग कन्ट्याक्ट भएको हुनाले थाहा हुन्छ पब्लिकले के भने भने अब जेनजीले मात्रै पुगेन, हामी नै उत्रिन्छौँ, जेनजीका बाउ बराजु नै निक्लेर कुर्सीबाट यिनीहरूलाई घोकारेर निकाल्छौँ।
हो हो हो
किनभने भ्रष्टाचारी पक्रिनु पर्छ, सुशासन ल्याउनु पर्यो, त्यो 76 जनाको आत्माले शान्ति पाउनुपर्छ।
ल्याउनु पर्छ। हो
त्यो आत्माले शान्ति कहिले पाउँछ भने जब यिनीहरूले हत्कडी लाउँछन् हत्याराहरूलाई। गोली हान्नु परेको थियो भने पनि रबरको गोली घुँडामुनि हानिन्छ, ताकी ताकी मुटुमा हानेको छ, ताकी ताकी निधारमा हानेर गिदी छर्दिएको छ।
हो हो
त्यस्तो विभत्स कुरा देख्दा देख्दै कारबाही नगर्ने अनि चुनावपट्टि लाने, चुनावको अर्थ छैन।
हो हो
र चुनाव यही हिसाबले चुनाव गर्ने हो भने तिनै पुराना दल आउँछन्, त्यसपछि सुशीला कार्कीलाई र अहिलेका गृहमन्त्रीलाई पाता कसेर जेलमा जाग्छन् कि भन्ने लाग्यो हो।
हो
तर यिनीहरू भित्रभित्रै मिलेका छन्, भित्र
भनिसके केपीजीले भनिसक्नुभयो गृहमन्त्री बाबु धेरै चामाक चुमुक नगर्नु, दिन आउला है भनिसके, थर्काइसके, धम्काइसके, ठाडो धम्की दिइसके हेर्नु त।
थर्काइसके। अब उसलाई थर्काइसके, धेरै चमक चुमुक नगर्नु गृहमन्त्री बाबु भनेर उसलाई झिँगो बराबर पनि गनेनन्, किनभने यिनीहरूले पक्रिँदैनन्, पक्रिन सक्दैनन् भन्ने कुरो थाहा पाए।
हो हजुर
जबकि ऊ आफ्नो प्राण रक्षाको लागि सेनाको शरणमा परेर हेलिकप्टरबाट भागेर ज्यान जोगाएका मान्छे हुन्।
हो हो
त्यत्रो दम किन आयो अहिले? त्यत्रो घमण्ड किन आयो? सरकारलाई थर्काउने त्यो हिम्मत कहाँबाट आयो भन्दा सरकार लुरे भयो, सरकारले काम गरेन, सरकार फेल भयो।
हो
सरकारमा रहेका केही मन्त्रीहरूले राम्रो काम गरेका छन्, उनीहरूलाई स्याबास छ।
हो हो
उनीहरूले केही सुरक्षाहरू चाहिँ घटाए भन्ने कुरा पनि सुनिन्छ, केही केही राम्रो कामहरू गरेका छन्, त्यो राम्रो कामलाई हामी बधाई दिन्छौँ, शुभकामना छ, त्यो ठिक छ।
हो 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 हो
तर त्यो प्रायोरिटी होइन। प्रायोरिटी भनेको गोली हानेर मार्नेलाई पक्रिनु चाहिँ प्रायोरिटी हो। पहिला भ्रष्टाचारीलाई जेलमा कोच्नु प्रायोरिटी हो।
हो डाक्टर साहब हजुर
कोठाभरिभरि पैसा ल्याएर कोठाभरिभरि जलेका पैसाहरू भेटिएका छन्, त्यो पैसा कहाँबाट ल्याइस् भनेर जाक न जेलमा, के हेरेर बसेको?
छन् होइन होइन, देउबाको घरमा देखेको पैसा त नक्कली हो अरे, एआईबाट बनाएको अरे।
त्यो सबै फट्याइ कुरा हुन्। मान्छेले पैसै बोकेर लगाएका छन्, पैसाको नम्बर निक्लेको छ, ठुला मिडियाले कभर गर्दैन, तर युट्युबसँग सबै रेकर्ड छ, सबसँग रेकर्ड छ, मोबाइलमा रेकर्ड छ।
हो हो रेकर्ड छ।
त्यो ढाँट्ने कुरा नगरौँ, छल्ने कुरा नगरौँ, खुरुक्क हत्या गर्नेहरूलाई पक्रेर लगेर कोचौँ अनि छानबिन सुरु गरौँ।
हो हो
अब छानबिनको रिपोर्ट आएर अनि त्यसपछि हेरेर त्यसपछि गर्दा ओर्दा चुनावको बेला आउँछ, अर्को एउटा अर्को केबाट अर्कोतिर डाइभर्ट गरिदिने।
हो
र जो
हो डाक्टर साहब, जुन यतिखेर अब गृह मन्त्रालयमा ओम प्रकाश गृह गइरहँदाखेरि ओम प्रकाशले जुन जसरी जेनजीका मागहरूलाई सम्बोधन गरेर ती भ्रष्टाचारीहरू जुन जेनजी युवामाथि दमन गरेकाहरूलाई तत्काल पक्राउ गर्नुपर्ने थियो, तर यतिखेर महसुस गर्न थाले क्या यी सबै यी फटाहरूलाई डन्डा चलाउने चाहिँ तह लगाउने हिम्मतिलो आँटिलो भनेको रवि लामिछाने बाहेक अरू कोही देखिएन। रवि लामिछानेको खोजी गर्न थाले, महसुस गर्न थाले, चौतर्फी जनमानसमा रवि भइदिएको भए यिनीहरूलाई तह लगाउँथे भन्थे। तपाईँको भनाइ के छ डाक्टर साहब?
म एकदम मेरो भनाइ पनि त्यही हो। जुन दिन मैले गृहमन्त्रीको अनुहार यसो देखेँ, यो मान्छेले माखो मार्दैन भन्ने मलाई लागेको थियो। त्यही दिन मैले बोलेको, मैले श्रीमतीलाई पनि भने, कुन कुन टिभी आएको थियो त्यो टिभीलाई पनि मैले बोलिदिएको थिएँ, यो गृहमन्त्रीले काम गर्दैन भन्ने लागेको थियो।
हो हो
सुशीला कार्कीले चाहिँ गर्छिन् कि भन्ने लागेको थियो, अलिअलि होप थियो, किनभने उसले बोलेकी थिइन् कोच्नुपर्छ, कटघरामा उभ्याउनुपर्छ भनेर बोल्दै थिइन्, जिन्जीसँग नै हिँड्दै थिइन्, उकास्दै थिइन्।
हो हो, हिँड्दै थिइन्, उकास्दै थिइन्,
फेरि पूर्व प्रधान न्यायाधीश भएको हुनाले उसले चाहिँ गर्छिन् कि भन्ने झिनो आश चाहिँ थियो, तर उनले गरिनन् र अहिले आएर त मागै मलाई थाहा भएन भन्न थालिन् र चुनावपट्टि लगिन् कुरो।
लगिन्,
तिमीले चुनाव गराउनु पर्दैन, चुनाव त त्यसै हुन्थ्यो 84मा।
हो
तिमीलाई चुनाव गराउनको लागि 76 जनाले जीवनको आहुति दिएका थिएनन्, मुलुकमा सुशासनको लागि दिएका थिए, भ्रष्टाचार निवारणको लागि दिएका थिए।
हो हो हो
त्यतापट्टि नलागेर ती भाइ बहिनीहरूको रगतमा टेकेर कुर्सीमा बसेकी छौ, तिमीले जीवनकालमै तिनीहरूको श्राप लाग्छ, हेर्दै जाऊ।
हो हो। के त रवि लामिछानेको खोजी भएको यति?
हो, यतिखेर रवि लामिछानेको खोजी भयो देशभरि नै र संसारैभरि, विश्वभरि रहेका नेपाली र देशभरि रहेका नेपालीले के भन्न थाले भने अहिलेको बेलामा रवि लामिछाने भइदिएको भए यिनीहरूलाई पाता कसेर जेलमा कोच्न सक्थ्यो, त्यत्तिको हिम्मतिलो गृहमन्त्री खोजेको थियो भन्या छन्। त्यसकारण यिनीहरूले निकाल्दैनन् रवि लामिछानेलाई। तिनै सुशीला कार्कीले के भने कि थिइन् भने त्यो रेकर्ड छ मसँग दिन्छु, रविलाई किन दुःख दिएको, कहिले यता कहिले यता,
हो, होइन, हिजोको दिनमा रवि त निर्दोष हो भन्नसम्म भ्याइसकेकी थिइन् उनले।
उनले भनिन् यता कहिले यता कहिले उता कहिले यता कहिले उता लगेर त्यो रविलाई किन दुःख दिएको, रविलाई अत्याचार भयो अन्याय भयो भनेर बोलेकी थिइन् सुशीला कार्कीले, अहिलेकी प्रधानमन्त्रीले।
हो
भनेपछि झिकन त जेलबाट के हेरेर बसेकी छौ? किनभने अब अदालतको प्रोसेस हो, अदालतले डिसिजन गर्छ भन्छन्, अदालतका न्यायाधीशहरूले सरकारको इसारामा काम गर्छन् भन्ने कुरो नेपाली जनताले बुझेका छन्।
हो, थपक्क गृह के अरे प्रधानमन्त्री सुशीला कार्कीले रविलाई निकालेर गृहमन्त्रीको पदमा राखिदेऊ न थपक्क बनाएर, किन त्यो हिम्मत आँट छैन उनको?
ओ त्यो हिम्मत गर, अझै पनि it is never too late भन्छ। थपकन झिक गृहमन्त्री बनाऊ अनि हेर पाइन कस्तो हुन्छ भन्ने कुरा, गृहमन्त्री कस्तो हुनुपर्छ भन्ने कुरा छोटो अवधिमा 25वटा फाइल खोलेर यिनै भ्रष्टाचारीहरूलाई पक्रिन खोजेको कारणबाट हरेक तानाबुना गरेर रवि लामिछानेलाई लगेर थुने यिनीहरूले।
हो हो हो, थुने
किनभने आर्जु र केपीको हातमा हत्कडी लाग्दै थियो, रातारात गरेर यिनीहरूले थुने।
हो।
त्यसकारण एउटा बाघलाई तिमीहरूले थुनेर राख्यौ, तिमीहरू मुसो जस्तो भएर हिँडिरहेछौ, कुर्सीमा बस्न लाज हुनुपर्ने हो तिमीहरूलाई।
यदि कुनै दिन त्यो बाघ बाहिर निस्क्यो भने यिनीहरूको हविगत के हुन्छ होला?
यी बाघ त बाहिर निस्किन्छ निस्किन्छ, नभए जनताले निकाल्छन्। अब त जेनजीले नै निकाल्छ, किनभने उनीहरूको माग कोबाट पुरा हुने रहेछ भन्ने कुरो थाहा पाइसके,
भयो, थाहा पाइसके, आवाज उठाउन थालिसके, रवि चाहियो भन्न थालिसके।
आवाज उठाउन थालिसके, आवाज उठाउन थालिसके। 24 घन्टामा 2/3 को सरकारलाई धुलो चटाउने जेनजीका भाइ बहिनीहरूले चाहे भने रवि लामिछानेलाई जेलबाट छुटाउन सक्छन्।
हो,
कसको तागत रोक्ने हेरौँला।
र गृहमन्त्री पनि बनाउन सक्छन् उनीहरूले।
गृहमन्त्री के प्रधानमन्त्री नै बनाइदिन सक्छन् सुशीला कार्कीलाई घोक्र्याएर।
त्यो हिम्मत आँट त्यो जेनजी युवामा अझै त्यो रगत त ताजै छ, आलै छ होइन?
झन्झन उम्लिँदैछ रगत, किनभने आफ्नो साथी मारिएको छ र प्रधानमन्त्रीले खोजिदिँदैन, गृहमन्त्रीले खोज्दैन भनेपछि प्रत्येकको बदला उनीहरूले लिन्छन् र झन् भयानक तयारीमा छन् उनीहरू।
हो, मारिएको युवाहरू भयानक तयारी गर्दैछन्।
भयानक तयारीमा। अस्तिको त ट्रेलर मात्रै थियो, फिल्म अब देख्छन् भ्रष्टहरूले र ज्यान मार्नेहरूले।
तर यतिखेर रवि लामिछानेलाई सकाउनको लागि, सिद्ध्याउनको लागि विभिन्न षड्यन्त्र गरिरहेको छ। हेर्नुहोस्, रासोपालाई सिद्ध्याउनको लागि बालेन शाह, कुलमान घिसिङको प्रयोग गरिरहेको छन् भन्ने कुरो विभिन्न समाचार सञ्चार माध्यमहरूले छताछुल्लो बनाइरहेका छन् समाचार सञ्चार माध्यमहरू। तर रासोपाभित्रका नेताहरूले भन्दैछन् आयातित सभापति हामीलाई स्वीकार्य छैन, केही समयसम्म रवि लामिछानेको विकल्प हामी रोज्न सक्दैनौँ। तर यस्ता नाना थरीका मिडियाबाजी किन भइरहेका छन्? के रासोपा सिद्ध्याउन खोजेको, रासोपा टुक्र्याउन खोजिएको? तपाईँले के बुझ्नु भएको छ?
रासोपा टुक्रिँदैन पनि, सिद्धिँदैन पनि।
रविको रिप्लेस पनि हुँदैन,
हो
तर सबै मिल्नु चाहिँ राम्रो छ।
हो
म त भन्छु हर्क साम्पाङ आऊ मिल, कुलमान घिसिङ पनि मिल, बालेन्द्र शाह पनि मिल, रवि लामिछाने पनि मिल, गोपी हमाल पनि मिल र अरू युवाहरू, अरू मान्छेहरू, मुलुकलाई माया गर्नेहरू सबै मिल, कमन एजेन्डा बनाऊ, आन्दोलन गरेर यिनीहरूलाई फ्याँक र यो जुनीमा उठ्न नसक्ने बनाऊ र यिनीहरूले कहिले पनि फेरि चुनावमा उठ्न पाउनु हुँदैन, किनभने यिनीहरूले अत्यधिक भ्रष्टाचार गरेका छन्, काण्डै काण्ड काण्डै छ, काण्ड छ र सबैभन्दा पछिल्लो काण्ड निर्दोष स्कुलका भाइ बहिनीहरूलाई छाती र टाउकामा गोली हानेर मारेका छन्।
हो हो गरेका छन्। हो
यो कुरो यिनीहरूको निधारमा कलङ्क बनेर टाँसिएको छ, त्यो मेट्न सक्दैन यिनीहरूले र त्यसको परिणाम यिनीहरूले यही जुनीमा भोग्नुपर्छ, यही जुनीमा। यो कलियुग हो, कलियुग
यही जुन भोग्छन् होइन यिनीहरूले, जुन जसरी युवालाई धोका दिए होइन, त्यो धोका दिएको त्यो जुन परिणाम
भोग्छन् नि, किन भोग्दैन? त्यो धोकाको बदला ब्याजसहित लिन्छन् अबको जेनजीको आन्दोलनले। यिनीहरू कहाँ चुप लाएर बसेका छन्?
बसेका छैनन्।
छैनन्।
जुन अब फागुन 21 गते चुनावको म्यान्डेट लिएर सरकार अगाडि बढेको छ र भाषण पनि त्यही गरिरहेको छ, हामी चुनाव बनाउने हो, चुनाव बनाउने हो भनेर उनीहरूले दिनदिनै फुकिरहेका छन्। तर के यो चुनाव हुने अवस्था बन्ला, तपाईँलाई के लाग्छ?
त्यो चुनावको के अर्थ? त्यो चुनाव भइ नि गयो भने पनि तिनै पुराना दलका तिनै पुराना नेता आउने हुन्, उनीहरू नि प्रधानमन्त्री बन्ने हुन्।
हो
के अर्थ भयो? हामीले त परिवर्तन खोजेको हो, हामीले त मुलुकमा कार्यकारी प्रधानमन्त्री खोजेको हो, हामीले प्रादेशिक संरचना हट्नुपर्छ भन्ने खोजेको हो, हामीले मुलुकबाट भ्रष्टाचार जाओस्, सुशासन आओस् भन्ने खोजेको हो, हामीले मुलुकमा विकास होस्, जब निर्माण गर, कल कारखाना खोल, कृषिमय बनाऊ भन्ने चाहिँ खोजेको हो।
हो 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 हो
तिनै सडेका अनुहारहरू जसले कोठाभरिभरि पैसा थुपारेर नेपाली जनतालाई चुसेर, जुकाले चुसे जस्तो चुसेर पैसा थुपारेर बसेका रहेछन् मस्त हुस्कीका बोतलहरू।
हो
हुस्की पनि कस्तो कस्तो भने रोयल सल्युट 53 भनेको 1 करोड 40 लाख पर्छ एक बोतललाई।
हो 90% हो। हेर्नुहोस् त।
त्यस्ता हुस्की खाएर घरभित्रै स्विमिङ पुल राखेर आनन्दसँग तातो चिसोमा बस्ने, अनि बाहिर चाहिँ सर्वहारा वर्ग, क्रान्ति, यो र त्यो भनेर मान्छे मराउने, यो सबै कुराको पर्दाफास भइसकेको छ।
हो हो हो।
नेपालीको मस्तिष्कमा नोट भइसकेको छ र प्रत्येक कुराको बदला नेपाली जनताले लिन्छन्।
जुन पछिल्लो समय जुन पत्रकार दिवाकर शाहले जुन एउटा देशमा ठुलो षड्यन्त्र हुँदैछ, एनजिओ आइएनजिओको हाबी भएको छ भन्ने कुरा गरिरहेका छन् नि, यसलाई कसरी हेर्नु भएको छ?
उसले बुझेरै लेखेका छन्, उसले भनेकै छन् मेरो ज्यानै थ्रेटमा पर्न सक्छ, मलाई मार्न पनि सक्छन्।
हो
यो चाहिँ आइएनजिओ एनजिओको सरकार हो, यसबाट माखो मर्दैन भन्ने उनले इन्डिकेट गरिसके।
हो हो
यसो हेर्दाखेरि कता कता त्यसै हो कि जस्तो पनि लाग्न थाल्यो, किनभने यो सुशीला कार्कीको पनि प्रधान न्यायाधीश हुँदाखेरिदेखिकै इतिहास राम्रो रहेन रहेछ, हामीले थाहा नपाएको रहेछ।
हो। जुन अहिले पछिल्लो समय निकै चर्चामा रहेको टिओबी टोपको त्यो कालो टी सर्ट लगाएर जुन 23-24 गते जुन आतङ्क मचाएका थिए भिडियोहरू सामाजिक सञ्जालमा छत्ता छुल्लो भएका छन्, यसको राज के होला, यो तपाईँले के बुझ्नु भएको छ यो?
होइन, अब त्यो यो यही हो भनेर यसै भन्न चाहिँ सकिँदैन, किन मैले पनि जीवनमा पहिलोचोटि देखेको हो।
हो
तर उनीहरूकै तर्फबाट भन्नेले चाहिँ के भने यो हामीले चाहिँ बाइकर्सहरूको ग्रुप हो, हामी चाहिँ बाइकमा चढेर जिल्ला जिल्लामा घुम्ने हाम्रो ग्रुप हो।
हो
त्यो दिन वर्षका ती साना साना भाइ बहिनीहरूले आइदिनु न दाईहरू सघाइदिनु हामीहरूलाई भनेका हुनाले हाम्रो उपस्थिति हामीले जनाएका हौँ, हामीले कुनै तोडफोड गरेको छैन भनेर उनीहरूले स्पष्टीकरण दिएको छ।
हो हो।
त्यति कुरो मात्रै मलाई थाहा छ, त्योभन्दा भित्री अरू कुरो के हो भन्ने कुरो मलाई थाहा छैन, किनभने मैले जीवनमा त्यस्तो टी सर्ट लगाएको मान्छेहरू देखेकै थिएन।
डाक्टर साहब, उसो त हामी अन्तिममा छौँ। सरकारमा रहेका, यो अन्तिम सरकारमा रहेका प्रधानमन्त्री र गृहमन्त्रीलाई तपाईँको भनाइ के छ? अन्तिममा छौँ।
ल, तिहारको शुभकामना शर्तसहित दिन्छु। यो तिहारभन्दा अगाडि नै तपाईँहरूले हत्याराहरूलाई पक्रिनुहोस्, भ्रष्टाचारीहरूलाई पक्रिनुहोस्, सुशासन दिनुहोस्, जेनजीको मागहरूलाई सम्बोधन गर्नुहोस्, भेट्नुहोस्, बोलाउनुहोस्, तपाईँहरूको तिहार सफल हुन्छ त्यस अर्थमा। होइन भने यम पूजा पनि हुन्छ तिहारमा, यमराजले घाँटी पक्रेला नि तपाईँहरूको होस गरेर पनि बस्न, सतर्क भएर बस्न पनि अनुरोध गर्न चाहन्छु।
हवस्, समय संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, मेरो तर्फबाट पनि धेरै धेरै धन्यवाद।